अनि अब यो सोसियल मिडिया मात्रै चाहिँ डिजिटल मार्केटिङ होइन कि तपाईँको, होइन? सोसियल मिडिया सँगसँगै तपाईँको एभ्री मिन्स हो कि डिजिटल मिन्स कि। अब तपाईँले जस्तै ओके।
होइन, सो नर्मल मैले जस्तै बुझाइ नै होला सबैको सायद, होइन?
सो
तर डिजिटल मार्केटिङमा चाहिँ म जस्तै तपाईँसँग कुरा गर्नको लागि पनि मैले हेर्दै थिएँ कि कस्तो कस्तो टाइपको डिजिटल मार्केटिङ हुँदो रहेछ भनेर। डिजिटल मार्केटिङमा हाम्रो अहिले एकदमै इन्फ्लुएन्सरहरू हुन्छ नि, टिकटकको इन्फ्लुएन्सर, इन्स्टाको इन्फ्लुएन्सर, अब उहाँहरूलाई पनि एक रूपमा डिजिटल मार्केटिङकै रूपमा लिन मिल्दो रहेछ, होइन?
इन्फ्लुएन्सर मार्केटिङ पनि पार्ट भयो त्यसको।
इन्फ्लुएन्सर मार्केटिङै पर्यो। अर्को भनेको हाम्रो बुस्ट गर्ने पनि एक प्रकारको मार्केटिङै भइ नै हाल्यो।
हजुर, त्यो चाहिँ अब media buying भन्ने हो कि त्यसो।
Media buying.
Media buying भन्छ हाम्रो अब इन्डस्ट्री ल्याङ्ग्वेजमा चाहिँ। सो मिडिया बाइङ अब तपाईँले चाहिँ कुनै पनि प्लेटफर्म अथवा अब तपाईँले बिलबोर्ड स्पेसै लिनु भएको छ, टिभीमा स्पेस लिनु भएको छ, जहाँ पनि तपाईँले पे गरेर युभ टेकन अ स्लट, होइन? त्यो अब जस्तै हाम्रो सोसियल मिडियामै सर्टेन रियल स्टेट अब तपाईँको, होइन, स्क्रोल गर्ने बेला सर्टेन रियल स्टेट चाहिँ तपाईँको हुन्छ नि स्पेस लिएको छ, ब्यानर होस् जे होस्। अब कस्तो भने पे गरेर तपाईँले एड गर्नुहुन्छ भने that's media buying, होइन? सो
त्यो बिलबोर्ड भनेको चाहिँ हाम्रो त्यो त्रिपुरेश्वरको ठुलो स्क्रिन, नक्सलमा पनि ठुलो स्क्रिन छ भनेपछि त्यहाँ चाहिँ मैले कति टाइमको लागि देखाउने भनेर बाई गर्ने हो।
या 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 त्यो पनि मिडिया बाइङ भयो तपाईँको, होइन? सो बुस्टिङ भनेर एउटा पपुलर हुन्छ नि अब, किनभने त्यो फेसबुकमै लाइक बटनमा बुस्ट पोस्ट देखाएको हुन्छ नि त।
बुस्ट आइरहेको हुन्छ नि।
अब बुस्ट पोस्ट देख्यो, अब बुस्टिङ नै भन्थ्यो, होइन? बट प्रपर टर्म चाहिँ अब मिडिया बाइङ भयो तपाईँको, होइन?
ए ओके, मैले चाहिँ अरूको न्युज फिडमा स्लट किने जस्तो भयो बुस्टिङ गरेको भने।
या कुनै या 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 अब तपाईँले जुनै प्लेटफर्म होस्, अफलाइन अनलाइन, होइन, तपाईँले पे गरेर आफ्नो हुन्छ नि केही एडभर्टिजमेन्ट, क्रिएटिभ अथवा केही कन्टेन्ट, होइन, तपाईँले डिस्प्ले गर्नुहुन्छ भने त्यो चाहिँ तपाईँले पे गरेको भने चाहिँ मिडिया बाइङ भयो तपाईँको। सो डिजिटलमा मिडिया बाइङ, स्पेसिफिकली फेसबुकमा चाहिँ नेपालमा चाहिँ बुस्टिङ भन्ने चाहिँ एकदम ट्रेन्डी वर्ड, सबले बुझ्ने इजिली पनि, होइन? अनि या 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 त्यसरी नै बुझाइछ।
Digital marketing equals to boosting.
But like I said, digital marketing भनेको चाहिँ इट्स अब फर्स्टमा मार्केटिङकै कुराहरू, होइन? सो हामीले चाहिँ तिनवटा कुरा चाहिँ मेन हुन्छ नि हाम्रो हुन्छ कि एटिएल, बिटिएल, टिटिएल भन्ने। अब टिटिएल भन्ने कि तपाईँको डिजिटल हो कि खासमा, होइन?
ए ओके,
थ्रु the line भन्छ। सो एटिएल भनेको अबभ the line भयो, होइन? सो it's like हुन्छ नि अब एउटा मासमा मेसेज पठायो, जस्तै तपाईँले पत्रिकामा केही छाप्नुभयो, बिलबोर्डमा केही देखाइदिनु भयो, होइन? त्यो चिज चाहिँ एटिएल भयो, because you are just throwing out the message, you don't know कसले देख्यो, कतिजनाले देख्यो, एउटा एस्टिमेट मात्रै भयो तपाईँसँग, होइन? अर्को बिटिएल भयो तपाईँको। यो चाहिँ ट्रेडिसनलको कुरा गरेँ कि एटिएल र बिटिएल चाहिँ।
मार्केटिङको टाइप्स।
या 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 सो ट्रेडिसनल मार्केटिङमा चाहिँ अनि बिटिएल भयो। बिटिएल भने चाहिँ तपाईँको जस्तै वान वान तपाईँले अब भाटभटेनी अगाडि जस्तै कुनै स्टल छ, होइन? आइसक्रिम अहिले समर छ, आइसक्रिम महिना, आइसक्रिम टेस्टिङ राखेको छ, टक्क खानुभयो, तपाईँले इन्टरेक्ट पनि गर्नुभयो, तपाईँको पनि केही डिटेल दियो, तपाईँले केही क्वेरी राख्नुभयो।
मैले आइसक्रिम खाएपछि मेरो नाम टिपिदिन्छ क्या, फोन नम्बर लेखेको हुन्छ।
या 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 या
मलाई चाहिँ त्यो खानै मन लाग्दैन, फेरि त्यो डिटेल दिइरहनु पर्छ नि त।
त्यो भयो। अब त्यो मात्रै नभए अब जे पनि हुन्छ, जस्तै अब कुनै क्याम्पेनहरू नै अहिले कोकले अब बाहिर त गरेर हुन्छ, होइन? कोकले ठाउँ ठाउँमा आफ्नो क्यानहरू राखेर सेयर अ कोक भन्ने टाइपको एउटा क्याम्पेन गरेको थियो फ्यु इयर्स अगो, होइन? Share a Coke with something, अनि दुईजनाले त्यो गर्ने। अनि त्यो बाहेक अब त्यसरी अब डाइरेक्ट अब तपाईँसँगै फेस टु फेस भेटेर, होइन, तपाईँको इन्फर्मेसन लिएर तपाईँको क्वेरिजहरू पनि एन्सर गरेर गर्छ भने त्यो चाहिँ बिटिएल भयो तपाईँको, बिलो the line, होइन? सो यसमा चाहिँ तपाईँको मेट्रिक्स मेजर गर्न मिल्यो कि को कोले अब जस्तै अघि भन्नुभयो नि तपाईँले आइसक्रिम खाँदा नाम लेख्नुभयो, तपाईँको डिटेल्स त आयो, होइन? उसँग सब कन्ट्याक्टहरू भयो, सबै चिज भयो नि त उसँग स्पेसिफिक तपाईँको सर्टेन इन्फर्मेसन। अनि थ्रु the line भने चाहिँ तपाईँको यो दुइटाको मिक्स भयो कि, यो चाहिँ डिजिटल भयो कि एउटा त मासमा पनि पठाउनु मिल्यो तपाईँले, but at the same time you get the details of the users Those who have viewed your ad, होइन? सो तिन प्रकारको भयो कि। अब डिजिटलमा चाहिँ अब नेपालमा चाहिँ एउटा
टिटिएल चाहिँ हाम्रो यो डिजिटल मार्केटिङ भयो।
या, टिटिएल चाहिँ तपाईँको जस्ट सुरुमा चाहिँ थ्रु the line भन्यो, होइन? अनि पछि चाहिँ अब digital became more prevalent, so it's हुन्छ नि, it's started being called अब डिजिटल मार्केटिङ है। टिटिएल चाहिँ अहिले भन्दैनन् नै भनौँ न। अनि सो डिजिटल मार्केटिङमा चाहिँ लाइक I mentioned, होइन, अब नेपालमा चाहिँ एउटा कन्सेप्ट कस्तो भने अब सोसियल मिडिया प्रेभलेन्ट छ, टिकटक, होइन, इन्स्टाग्राम, फेसबुक, होइन? अब त्यो पनि सेग्रिगेट छ। इन्स्टाग्राम भनेपछि अलिक यङ हुन्छ नि पिपल, उनीहरूले चलाउनु भयो। स्न्यापच्याट पनि चलाउनुहुन्छ अझै यङ्गरहरूले त आजकल, होइन? अनि फेसबुक भनेको अब अलिकति ओल्डर गाइस, ओल्डर क्राउड, होइन? त्यो भयो। अब TikTok is for everyone, होइन? टिकटकले चाहिँ एकदमै पेनिट्रेट गरिरहेको छ नेपाली मार्केट मैले देखेको, होइन? अनि अब यो सोसियल मिडिया मात्रै चाहिँ डिजिटल मार्केटिङ होइन कि तपाईँको, होइन? सोसियल मिडिया सँगसँगै तपाईँको एभ्री मिन्स हो कि डिजिटल मिन्स कि। अब तपाईँले जस्तै फुड मान्डुको एप राख्नु भएको छ, होइन? त्यसमा नोटिफिकेसन आउँछ नि त तपाईँ, that is also digital marketing, किनभने तपाईँलाई एउटा पुस नोटिफिकेसन आएर तपाईँले केही नोटिफाई भइरहेको
पानी परिरहेछ भने तातो तातो झोल खानु।
या, अनि त्यसमा पनि उहाँहरूको मात्रै होइन, अरूको पनि कहिलेकाहीँ गर्नुहुन्छ नि त उहाँले, अरू ब्रान्डहरूको पनि आउँछ नि त मेसेजिङहरू त्यस्तो, होइन? सो त्यो पनि एक प्रकारको एफिलिएट मार्केटिङ भयो, yeah, but still it's in a digital platform, होइन?
त्यो चाहिँ एफिलिएट मार्केटिङ भयो। अरूको गर्ने।
So it's still digital marketing. अरू चिजमा त्यसलाई हुन्छ नि भन्नु मिल्दैन। So besides that, search engine marketing, होइन? एसइओ गर्नुहोस्, पेड एड गर्नुहोस्।
खासै।